कबड्डी मैया एकदमै चर्चित छन्। कबड्डी 1 र 2 मा उनले धमाका नै मचाएकी थिइन्। मैयाको जुन त्यो छुच्चो खालको एक्टिङ छ नि, त्यो एक्टिङलाई दर्शकहरूले एकदमै मन पराएका थिए र उनी राम्री पनि छिन्, अभिनय पनि जबरजस्त गर्छिन्। त्यसैले पनि उनको अभिनयलाई दर्शकहरूले एकदमै मन पराएका थिए। त्यति मात्रै होइन, दयाहाङ राई र उनको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका थिए। अब फेरि होइन बक्स अफिसमा यो जोडीले धमाका मचाउन आउँदैछ। कहिले भन्दा
भदौको 20 गते, यानि भदौको 20 गते फेरि नेपाली चलचित्र क्षेत्रमा ठूलो धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
चलचित्रको टिजर, ट्रेलर, गीत के आउँदैछ त, कहिले आउँदैछ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यो चलचित्रको टिजर चाहिँ आउनेवाला छ, कहिले आउँदैछ त, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। विशेष गरी उपेन्द्र सुब्बाको लेखन रहेको फिल्म सबै बवाल हुन्छ है। उनले लेखेका फिल्महरू कुनै पनि अहिलेसम्म फ्लप भएका छैनन्। उनले लेखेका फिल्महरू सबै बवाल हुन्छन्, सबै सुपरहिट हुन्छन्, सबैले इतिहास रच्छन्। तपाईँले देख्नुभयो कबड्डी 4, जारी होइन, मनसरा, हेर्नु त, अब फेरि जारी 2 आउँदैछ, फेरि धमाका होला होइन। प्रायः जसो उपेन्द्र सुब्बाले लेखेको फिल्म एकदमै बवाल हुन्छ। त्यसैले पनि अब उपेन्द्र सुब्बाले लेखेको फिल्म रिमाई फिल्म आउने भएपछि सबैजनाको यहाँ चर्चाको विषय बनेको छ। अब रिमाई कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ, रिमाईको रिलिज डेट त पक्का भइसकेको छ, खोइ त ट्रेलर, खोइ त टिजर भनेर सबैले भनेका छन्। किन भन्दा चलचित्रभित्र दयाहाङ राईको जोडी होइन, कबड्डीको जोडी हो नि, एकदमै चर्चित जोडी रेशमा गुरुङ मैया पनि फेरि यो चलचित्रबाट बवाल कमब्याक गर्ने देखिएको छ है। यो चलचित्रमा यो दुईटाको जोडीले धमाका मचाउने देखिएको छ। र चलचित्रको टिजर कहिले आउँदैछ भन्दा आजकै दिनमा होइन, साउनको 6 गते आजकै दिनमा ठ्याक ल्याक्कै 2 बजे आउँदैछ। अब 2 बजे टिजर आइसकेपछि साँच्चै नै यो चलचित्र कस्तो होला, कतिको बवाल होला, कतिको धमाका मचाउला, ती सबै कुराको अनुमान लगाउन सकिन्छ। यसपालि होइन उपेन्द्र सुब्बाले फेरि इतिहास रच्छन् कि भनेर अनुमान पनि लगाएको छ। फेरि अर्कोतर्फ के पनि चर्चा भइरहेको छ भन्दा साँच्चै नै उपेन्द्र सुब्बा एक्लै आयो भने अलि हुन्न है। जब जब उनको जोडी छ नि रामबाबु गुरुङ हो, उनीहरू दुईजना आयो भने चाहिँ बवाल हुन्छ। रामबाबु गुरुङ र उपेन्द्र सुब्बा आयो भने बवाल गर्छन्, नत्र भने त खै रामबाबु गुरुङले एक्लै बनाएको फिल्म डिग्री माइला नै हेरेकै हो, उपेन्द्र सुब्बाले एक्लै बनाएको फिल्म चाहिँ मनसरा पनि हेरेको हो होइन। दुइटै सुपरहिट भयो, तर कुनैले पनि ब्लकबस्टरको ट्याग हात पार्न सकेनन्। भनेपछि अब यो फिल्मले पनि ब्लकबस्टरको ट्याग हात पार्न सक्ला भनेर कसरी भन्न सकिन्छ त नि भनेर यहाँ प्रश्न चिन्ह पनि खडा भएको छ। तर जेसुकै होस्, लेखकको रूपमा चाहिँ उपेन्द्र सुब्बा बवाल हुन्, किन भन्दा उनी एउटा कवि पनि हुन् होइन, कविले लेखेको फिल्म बवाल नै हुन्छ, त्यो सबैलाई थाहा छ। अहिलेसम्म होइन उनले चाहिँ गोल हानेकै छन्, बिना गोलको उनको फिल्म त्यत्तिकै हावा खाएकै छैन। भनेपछि यो फिल्मबाट पनि उनले बवाल गोल गर्दैछन् र अब यो फिल्मले इतिहास पनि रच्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। यदि तपाईँहरू पनि दयाहाङ राई र रिश्मा गुरुङको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र रिमैको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।